नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। महान चाड बडा दशैं आज घर घरमा घटस्थापना गरी प्रारम्भ भएको छ। हिन्दू धर्मावलम्बीले आफ्नो पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ तथा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै नौरथा सुरु भएको हो। बिहान 8:35 उत्तम साहितमा घटस्थापना गरेपछि यस वर्षको बडा दशैं प्रारम्भ भएको हो। आज रोपेको जमरा विजया दशमीका दिन मान्यजनहरूबाट टीका ग्रहण गर्दा लगाइन्छ। दशैंको टीका लगाउँदा अरू फूलको सट्टा समृद्धिको प्रतीकको पहेँलो जमरालाई प्रयोग गरिन्छ। भगवान रामचन्द्रले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूपा भगवतीको आह्वान गरेको सम्झनामा हिन्दू धर्मावलम्बीले आज घटस्थापना गर्ने गर्दछन्। घटस्थापनाको उपलक्ष्यमा आज हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रको पूजाको शुभारम्भ हुन्छ। नवरात्रिभर घर घरमा भगवतीका मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ गर्ने गरिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्युठानका बाढी पहिरो पीडितलाई भूकम्प पीडित सहारा राहत प्रदान गरिने बताउनु भएको छ। जिल्लाको बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न आज प्युठान पुग्नुभएका प्रधानमन्त्री दाहालले बाढी पहिरोबाट प्युठानमा ठूलो क्षति भएकाले सहुलियत ऋण सहित पीडितहरूलाई 8 लाख रुपियाँ प्रदान गरिने बताउनुभयो। बाढी पीडितहरूको पुनर्स्थापनाका लागि 3 लाख अनुदान सहित सहुलियत ब्याजदरमा 3 र बिना ब्याज 2 लाख रुपियाँ राज्यले प्रदान गर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले दशैं तिहारका लागि विशेष सहयोग बापत पीडितहरूलाई 15,000 रुपैयाँ प्रदान गरिने बताउनुभयो। गत साउन 10 र 11 गतेको बाढी पहिरोले जिल्लामा 56 जनाको मृत्यु भएको दैवी प्रकोप उद्धार समितिका संयोजक जनकराज पन्तले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिन्धुपाल्चोकको रामचेमा पहिरोले पुरिएर एक परिवारका तीनजनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। लगातारको वर्षापछि बिहान 2:30 बजेतिर रामचे 7 स्थित पुरानो गाउँमा खसेको पहिरोमा पुरिएर सोही स्थानका रामकुमार तिमल्सिना, उद्धव तिमल्सिना र उनकी श्रीमती सम्झनाको मृत्यु भएको बाह्रविसेका प्रहरी निरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। पहिरोमा पुरिएर गम्भीर घाइते भएका 3 जनालाई उपचारका लागि अस्पताल ल्याइएको छ। घाइते मध्ये एकजनाको अवस्था चिन्ताजनक छ। पहिरोग्रस्त इलाका आसपासको जमिन भासिन थालेपछि अन्यलाई समेत अन्यत्र सारिएको छ। आन्ध्र महासागरमा आएको शक्तिशाली आँधीका कारण उत्तरी अमेरिकी जमाइकामा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। विगत 9 वर्षमा आएको सबैभन्दा शक्तिशाली आँधी 260 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढिरहेको बीबीसीले उल्लेख गरेको छ। म्याथ्यू नाम गरेको आँधीले कोलम्बिया र हाइटी जस्ता मुलुकलाई पनि असर पार्ने मौसम पूर्वानुमान केन्द्रले जनाएका छन्। आँधीको खतरा रहेको सार्वजनिक भए लगत्तै जमाइकाका प्रधानमन्त्रीले संसदको आकस्मिक बैठक आह्वान गरी पूर्व तयारीका लागि आग्रह गरिएको छ। हवस्, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 5 बजे उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।